होप कोअर्डिनेटर, फापरखेती। र आज हामीले यहाँनिर फापरखेतीमा मानोत्सव कालिम्पोङबाट आउनुभएको संस्थासँग मिलेर हामीले यहाँनिर राहत सामग्री जुन चाहिँ बाँड्नलाई गइरहेको छौँ, उहाँहरूले जुन लिएर आउनुभएको छ। र यो चाहिँ हाम्रो अब मेन उद्देश्य चाहिँ के हो भनेदेखि अहिलेको जुन चाहिँ यो कोरोना महामारीले गर्दाखेरि केही मात्रामा गाउँ बस्तीको मानिसहरू जो विकलाङ्ग छन्, जसको घर परिवारमा कमाउने कोही छैनन्, त्यस्तो मानिसहरूलाई हामीले केही सहयोग पुरोस् भनेर हामीले त्यो उद्देश्य लिएर हामीले यो काम गर्दैछौँ। र अब अहिले जुन चाहिँ सरकारले हुन त प्रचुर मात्रामा रासिनहरू दिइ नै राखेको छ, खानुको लागि चामल भयो, आँटा भयो, त्यो त कन्ट्रोलले बाँडी नै रहेको छ। तर अब हाम्रो यहाँ संस्थाको र हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि अब रासिन मात्रैले मान्छेलाई हुँदैन र त्यसले गर्दाखेरि अब जस्तै हामीले यहाँनिर तेल, साबुन, भेन्डी, आलु, के अरे चाना, मटर, दाल इत्यादि चिजहरू वस्तुहरू चाहिँ अब हामीले यहाँनिर उहाँहरूलाई जति सक्दो सहयोग पुगोस् भनेर चाहिँ हामीले त्यो उद्देश्यले यहाँनिर हामीले एउटा राहत सामग्री बाँड्दैछौँ। र अब जनसाधारण जो तपाईँहरू पनि आउनुभएको छ, तपाईँहरूलाई नि हामी के भनेको जुन चाहिँ महामारी छ यसमा तपाईँहरू पनि अब यो डेली मास्क युज गर्नुहोस् र अब जति पनि अब सावधानीहरू अप्नाउनुहोस्। बाहिरतिर हिँड्दाखेरि मास्क लगाएर र अलिकति मान्छेबाट दूरी बनाएर कमसेकम आफ्नो र आफ्नो गाउँको सुरक्षाको निम्ति तपाईँले नि यो सब अप्नाउनुहोस्। र अर्को कुरो के छ भनेदेखि हामीले हुन त ठुलो सहयोग त अब गर्नु सकेको छैनौँ, किनभने अहिले हाम्रोमा कुनै गभर्मेन्ट फन्ड छैन। हामीले यो कुनै अब हामीलाई पनि सहयोग गर्छ, फन्ड राइज गरिदिन्छ कतिवटा संस्थाहरूले, त्यो प्रकारले हामीले मिलेर संयुक्त रूपमा हामीले यो अभियान चलाइराखेका छौँ। र केही मात्रामा हामीले जति सक्यौँ त्यति हामीले तपाईँहरूलाई दिँदैछौँ, बाँड्दैछौँ यो सामग्रीहरू। यसमा अब तपाईँहरूले दुःख नगरिदिने यदि केही कुनै भुल गल्ती भएमा।